जेनजी आन्दोलनको सेफ ल्यान्डिङ मैले गराएको। मिरा ढुङ्गानालाई सोध्नुहोस् तपाईँ, सुदन गुरुङलाई सोध्नुहोस् तपाईँ। म बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म जनताको झुपडीमा हुन्छु।
मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनुभएको हो।
हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्। एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्। यति नैतिकता छैन भने तपाईँ जानुहोस्, पर्खिनुहोस्।
रौतहट ठुलो समस्यामा छ, पीडामा छ। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु। ये उखु है ना, उखु मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
अरे झूठ बोल रहा है।
के भइरहेछ यार? के भइरहेछ? ल यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो? यो के हो? यो के हो?
साइकलमा हम
आउने आउँछन्, नआउने आउँदैन। हामी अगाडि बढ्यौँ। रेलगाडी छुटिसक्यो, यो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने निर्णय गरेको छु। मैले यहाँ आएर बस्ने निर्णय गरेको छु।
मस्त जोक मारा रे।
अबे साले।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
दौडै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
Are you comedy me? के भइरहेछ यार? के भइरहेछ? ल यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
मन्त्रालयमै तपाईँ एक्सर्साइज गरिरहेको मैले देखिरहेको थिएँ, यो फिटनेसको राज पनि त्यही हो? यति 70-71 वर्षको उमेरमा
मन्त्रालयमा अलिअलि खुट्टा तानेको मात्रै, यो खुट्टा चाहिँ नसाहरू साह्रै खुम्चेला भनेर अलिअलि खुट्टा तान्ने कुरा हो मात्रै गर्दैछु।
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त।
चाहिँ हर्क साम्पाङज्यूले पार्टी खोल्नु भएको छ, त्यो बारेमा हजुरको टिप्पणी के छ भनेर सुन्न चाहेको।
अब पार्टी खोल्ने भन्ने कुरा त उनीहरूको कुरा भयो नि, के धारणा अरूले पार्टी खोल्छ, मैले धारणा बनाउने होइन क्या।
संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो, बन्ला कि नबन्ला भन्ने।
मैले एउटा स्ट्याटस लेख्दाखेरि देशभरिकै मान्छेहरू आउने उहाँको कार्यक्रममा जुन भिड र भिजन दुइटै देखिन्छ नि, त्यसलाई चाहिँ कसरी लिने होला सर? देशव्यापी रूपमा जनताहरू उडेको देखिन्छ।
त्यसलाई जनताले जसरी लिएको छन् त्यसरी लिने हो।
शुभकामना व्यक्त गर्नुहुन्न सर हजुरले?
शुभकामना त मैले कुनै पनि अवस्थामा कसैलाई पनि गर्दैन। तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने।
शिक्षा मन्त्रालयमा आउनुभएको करिब करिब 3 महिना भइसक्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
पढुवासम्म सरुवासम्म सबै ठाउँमा त पार्टी चाहिन्छ उनीहरूलाई, उनीहरू कहाँ जाउन् बिचरा शिक्षकहरू?
कहाँ जाने नि, अब खाल्टामा जाने।
विभिन्न चलखेलहरू पनि हुने गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि, नेपाल जस्तो फटा डाँका होइन, अनि चलखेल गर्ने को छ त संसारमा अरू?
नयाँ जेनेरेसनमा बालेन शाह अलि बढी चर्चित छन्, उनी कस्तो नेता लाग्छ तपाईँलाई?
मलाई कसैको लागि कसै के पनि लाग्दैन के, मलाई त्यस्तो कुराहरू नसोध्नु।
हर्क साम्पाङज्यूको पार्टीमा आएर दुई तिहाई ल्याएर त्यो संविधान संशोधन गर्ने भूमिका तपाईँको रहिदियो हुन्थ्यो भन्नेलाई के भन्नुहुन्छ सर?
भन्नेलाई चाहिँ भन्नुहोस् भन्न चाहन्छु। अब भन्नेलाई के नभन्नुहोस् भन्ने त, भन्नेलाई भन्नुहोस् भन्ने हो क्या।
हाम्रा मन्त्रीहरू त व्यस्तै हुन्थ्यो त उद्घाटन गर्नु पर्यो।
उद्घाटनमा त म चाहिँ हेलिकप्टर ल्याए पनि जाँदैन। अगाडि यो मन्त्रालय अगाडि हेलिकप्टर ल्याएर यहीँ चढाएर लगाए पनि जाँदैन म।
विद्यार्थीहरूलाई सम्झाउने ठाउँमा हुनुहुन्छ।
म रोक्ने ठाउँमा छैन, सम्झाउने ठाउँसम्म त छ, तर म सम्झाउन्न। महादेव चाहिँ यहाँ सुशीलाकारीको सट्टामा महादेवलाई चाहिँ यहाँ चाहिँ त्यहाँ राखिदिएको भए पनि त्यो काम चाहिँ सबैको जनताको चित्त बुझ्दैन थियो। कसरी हुन्छ यो चाहिँ चुनाव गराइदिने अनि छोडेर हिँड्ने।
12 करोड रुपैयाँ तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँको अर्थमा पैसा के रहेछ? 12 करोड तपाईँले प्राप्त गर्नुभएको छ नि।
प्राप्त गरेर त्यो काम भइरहेछ त।
अस्ति छोरीलाई विदेश पढ्न पठायो भनेर खुब आलोचना गरे मान्छेहरूले।
गर्छन् नि, त्यो आलोचना गर्न त नेपालीहरू खप्पिस हुन्छ होइन।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नुभएको छैन?
एकदम गर्छ, मादक पदार्थ रक्सी त पायो भने खान्छ।
मृत्युपछि मलाई कुन रूपमा सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई केही पनि लाग्दैन, मृत्युपछि सम्झिने नसम्झिने भन्ने लाग्छ।
खत्तम, बाई बाई, टाटा।